हो जिन्दगी रक्स। पाइपले भेट्छ क्या, सुत्दिउँ क्या, सुत्दिएँ म त। बेनी आइयो है, यो हो बेनीको बजार है। तपाईँहरू देख्न त्यहाँबाट चाहिँ पञ्चकोट गइन्छ। जरिमाना ठोकिदिइसकेको छन् हामीलाई फेरि पनि। पञ्चकोट रहेको चाहिँ गाइज त्यहाँ। गाइज बागलुङ बजार है। आए हाम्रो गाडीहरू पनि आए। सही हो, सही हो। हाम्रो गाडी त्यहाँ छ गाइज। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ बागलुङ बजार, हरिब रहेछ यार बागलुङ बजार त। टक्क। हामी चाहिँ हिजो अस्तिदेखि हिँडेको गाइज, बल्ल बागलुङ बजारमा आइपुग्यो है। हरिब देखेछ यार। गाइज हाम्रो टायर बनिसकेको छ। जगसग उठाइयो यार भाइ। ए जग नि उठाएको हो? ए यहाँ टायर बनाउने कुरा भयो गाइज। तलपट्टि बागलुङै बागलुङ है। यो ठाउँलाई के भन्छ भाइ?
बागलुङ जिल्लाको बागलुङ सदरमुकाम।
यहीँ माथि के यहाँ अहिले बसेको ठाउँलाई?
यो हाडेपाखा।
हाडेपाखा। दाइले चाहिँ टायर बनाइदिनु भयो। मोबाइल चार्ज गर्दै थियो होटलमा। बिहान बिहान टायर गुलेली भएर यहाँको तनाव दियो नि त। गाइजहरू लोकल अन्डासित भात खाने कुरो भयो। हामीले भात खाने चाहिँ यहीँ कुरो भयो आज। यो चाहिँ पुरै बागलुङ है गाइज, बागलुङ है बागलुङ। केटाहरूको खुवाइ मरद छ है यहाँ। यो चाहिँ बागलुङ बजारको साइडमा है। हामी चाहिँ टक्क बागलुङ बजार हेर्दै खाना खाएको हो। बागलुङभन्दा माथितिरबाट टायर सायर बनाएर अगाडितिर बढियो। अब चाहिँ हामी सिमेन्ट लिएर रौघाटको लागि जाँदैछौँ। अनि यहाँ अगाडिबाट चाहिँ पञ्चकोट, बागलुङ पञ्चकोट तपाईँहरूलाई थाहा छ कि नै? त्यहाँ जान्छ भन्ने होला सुने। उता अगाडि रहेको छ गाउँ बस्ती, बवाल छ है यहाँको ठाउँहरू। हरिब रहेको छ गाइस ठाउँहरू। कहाँबाट हो? यहाँ माथिबाट? ल गाइस यहाँबाट चाहिँ पञ्चकोट गइन्छ अरे है। पञ्चकोट जाने बाटो देख्न सक्नुहुन्छ तपाईँहरू, यो रहेको छ है गाइस। बवाल छ है। हामी चाहिँ तलतिरतिर लागिसकेका छौँ। बहिनीहरू त छोड्नै भएन के अरे। ऊ त्यही हो पञ्चकोट। उयो के हो, के को मन्दिर हो? बवाल रहेको छ यतातिर। हाम्रो भिडियो हेरेर साथ दिने सबैजना महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र साइडमा रहेको बेल आइकन थिच्नु भएको छैन भने बेल आइकन पनि थिच्नुहोला भन्न चाहन्छु। ल मेरा प्यारा प्यारा साथीभाइहरू, हामी अहिले बागलुङदेखि अगाडितिर लागिरहेका छौँ। विकासजीले चस्मा लाएर गाँगो महँगो घर रहेछ गाइस। यहाँ डाँडामा हेर्नुहोस् त, खर्चै गरेर बनाएको होइन त, सोखैले होला यस्तोमा आएर घर बनाएको, के रहरो कुन्नी। गाइस यता हो अरे पञ्चकोट, ऊ त्यो डाँडामा है पञ्चकोट भएको है। ए ऊ यति त देखेछ है गाइस, पञ्चकोट देखिसकेको छ। पञ्चकोट जुम हान्छु है मैले। पञ्चकोट रहेको छ गाइस त्यहाँ, टाढाबाट भयो नि खिच्न पाइयो है। हामी चाहिँ ऊ त्यो पारीको रोडबाट आएको है गाइस, यसरी घुमेर त्यसको ठ्याक्कै माथिपट्टि पञ्चकोट रहेको छ। पारीको ठाउँ हेर्नुहोस् त कति बवाल हो यहाँमा हो। गाडी त बुटुङटुङ दौड्यो के अरे, अब कसरी फेरि त्यही भने त्यही खिच्न लाग्यो हो। यस्तो यस्तो हुँदो रहेछ यतातिर, ट्याङहरू नि हुँदो रहेछ, मकै हुँदो रहेछ। हामी बेनी झर्न लागिसकेको छौँ, छुस छुस पार्दै, छुस छुस, हामी त छुस छुस पार्दै हिँडेको।
अरू छुसछुस पार्न छैन। यहाँ रहेछ इटाभट्टी गाइज, च्याप दिने क्या हो? लोड गाडी आएको थाहा छैन। बेनी नगरपालिका 9 रन्चे चोर गरे। ऊ हो त्यो डाँडा त, त्यो गाउँ त बवाल रहेछ क्या गाइज। सुलुलुलुलुलु आहै। विकासजी चस्मा ल्यान यसो जाम र खै ल्या चस्मा ल्या, म गएँ। Welcome back my another vlog. तपाईँहरू देख्न सक्नुहुन्छ फेरि पनि म हुटमा आइसकेको छु। र हामी हुटमा चाहिँ कतिखेर आयौँ भनेपछि भर्खरै आएँ होइन। किन आएँ भनेपछि हामी चाहिँ बेनीबाट अगाडि बढिसकेका छौँ, बागलुङबाट बेनीतिरको लागि लागेका छौँ। पारीबाट चाहिँ मालढुङ्गाको बाटो हुँदै जानु पर्थ्यो नि त, तर हामी चाहिँ सर्टकट हानेको क्या माथिबाट। अनि मलाई चाहिँ यहाँ माथिबाट हुटबाट भिडियो खिच्न साह्रै मन लाग्यो। त्यो पारीको गाउँ होइन, त्यो रोड, ओ उहाँ तलको बस्तीहरू सब चिज हेर्दाखेरि चाहिँ मलाई भिडियो बनाम बनाम हुटमा गएर बनाम बनाम जस्तो फिल भयो। सो गाइज म फेरि पनि हुटमा आइसकेको छु। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, माया गरिदिनु होला। माया गर्नुभएको छ अझै धेरै माया गरिदिनु होला, फ्यामिली ठुलो बनाइदिनु होला गाइज। अहिले चाहिँ हामी ओह्रालो झर्या झरै छौँ, अघि उकालो चढ्या चढै थियौँ, अहिले चाहिँ झर्या झरै छौँ है त। पारीको त्यो भ्यू, त्यो गाउँ, त्यो डाँडा पाखा हरिप लागिरहेको छ मलाई अघिदेखि। त्यहाँ मेरो छम्मा बस्छिन् भन्न पनि भएन। यी सरकारी गाडी आइसकेको छ, ए गाडीहरू पनि आइछन्, चुइँ चुइँ आइछन्। यी यता रहेको छ है, के रहेको छ मलाई त थाहा छैन, म नयाँ मान्छे हो। अब फेरि पनि एउटा गाडी आएको छ है, गाडी आएको छ, हर्न बजा हर्न, फेरि ल्याम्मै होला फेरि। च्याप्यो च्याप्यो सरकारी गाडी, च्याप्यो च्याप्यो, झन्डै च्यापेन मामुली। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ हामी ओह्रालो झरिसकेका छौँ। अहिले चाहिँ ऊ त्यो पारीबाट चाहिँ मुस्ताङ जाने रोड है गाइज, मलाई त्यस्तै लागिरहेको हो, मुस्ताङ जाने रोडै हो त्यो। अनि त्यो बेनीको बाटो के, मालढुङ्गाबाट बेनी हुँदै गइन्छ नि त, बेनी जाने बाटो हो क्या त्यो। ओह्रालो त स्वैती ओह्रालो रहेछ यार यहाँबाट त। ए आमा हो। गाइज अहिले चाहिँ ठिकै भइरहेछ, राम्रै भइरहेछ, रमाइलो भइरहेछ। अघि नै चाहिँ बिहान जुरुक्क उठ्दाखेरि दुईवटा टायर गुलेली भयो। अब यो ठाउँमा बाइक कसरी छिर्छ र, होइन झ्यापिहाल्छ। त्यसपछि त्यहाँ रहेछ टावर रहेछ गाइज, यता बाइकहरू आइरहेको छ, हुट पनि तातो भइरहेको छ। यता चेकिङ हुन्छ कि हुन्न भन्ने कुरा पनि मनमा खुल्दुल लागिरहेछ। चेकिङ भयो भने त जरिमाना छ्याम्मै हो फेरि, होइन त। त्यो हुनाले सहरको ट्याउसी हिँड्यो नानीहरू बोकेर। ट्याउसीमा फेरि लेडिज बाहेक कोही बस्दैन गाइज। यो ट्याक्सी भन्ने जात छ नि, लेडिज लड्की बाहेक कोही बोक्दैन, खतम हुन्छन् ट्याक्सीवाला। भन्न त नहुने, त्यही पनि भनिदिइहालेँ मैले। गाइज सुन्नुहोस् है, जङ्गलहरू बवाल छ। गाइज त्यसपछि खै त के देखाम, गाडी ढिलो ढिलो हिँडिरहेछ। गाइज अनि त्यसपछि जङ्गलहरू चिलाउनेहरू रहेछ यहाँ। अनि हेर्दाखेरि चाहिँ यो जङ्गल त विरक्त लाग्ने जङ्गल। गाइज यहाँ एउटा बुलेटले ओभरटेक हान्यो हामीलाई। इस, त्यो त केटाहरू केटाहरू मात्रै रहेछन्, तिनीहरूले फुली पाएनछन् भन्ने कुरो थाहा भयो। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ बेनीको बजार रहेको छ। म यही खिच्नको लागि फेरि पनि हुटमा आइसकेको छु गाइज। तारहरू पाइपहरू माथि छ, डर डर लाग्ने के। यो है बेनीको बजार पारीको, बवाल रहेछ है बेनीको बजार है। बेनीको बजार हो भन्ने होला के, त्यो वाला सिन यहीँको हो के गाइज। सुतिम क्या हट झन्डै भेट्टाएन है तार। ल फाइनली गाइज हामी चाहिँ लगभग लगभग बेनी आइयो है। यो बेनीको बजार है, तपाईँहरू देख्न सक्नुहुन्छ गाइज बेनीको बजार बवाल रहेको छ है। नजारा देख्नुहोस् बेनीको। ए म त झन्डै खसेन नि गाइज, हरिप देखेछ यार होइन।
गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यो रहेको छ बेनीको बजार है, बेनीको बजार। यो रहेको छ कालीगण्डकी है, यो चाहिँ कालीगण्डकी। हट हरि हेर्न पाइयो यार गाइज, आज त खुसी लाग्यो नि मलाई त। यही पाइपले भेट्छ क्या, सुत्दिउँ क्या है, सुत्थेँ म त। त्यहाँ रहेछ स्कुल। एट बवाल छ यार होइन। गाइज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरेर जोडिनु होला। त्यहाँ पारी आज प्रोग्राम रहेछ स्कुलमा, के को प्रोग्राम रहेछ यी बवाल रहेछ है। यो रहेको छ कालीगण्डकी अनि यो सबै बेनीको बजार हो। अब यहाँनिर चाहिँ म गाइज हामी चाहिँ अहिले बेनी बजार आइसकेको छौँ। हेलो जिन्दगी रक्स। यो के रहेछ या, यो त स्कर्ट खेल्ने ठाउँ रहेछ है। खिच्नै बिर्सेँ यार गाइज म त। के के रहेछ, के के रहेछ यी मामाहरू। ओइलर हाउस म्याग्दी वर्कसप गरेर है बेनी टु गाइज। अरे खतरा छ है बेनीको बजार।
यार सानो गाडी होइन, ठुलो गाडी अगाडि हाल्दैन गाडी, म राउन्ड लिएर जान्छु।
गाइज कसरी जान्छ यार, जाँदैन के हजुर, टर्निङ पुग्दैन के।
त्यही त सानो गाडीलाई माथि हाल भनेको मान्दै मान्दैन।
लौ न हो, साइड लगाइदिन पर्यो। मोमो सुकुटी छोइला शीतल। गाइज यो पुलबाट हामी पारी जान लागेका छौँ है। Let's go. हारे भिर हाडे भिर बेनी अरे है गाइज। अरे पुल बल छ यो बेनीको, बेनीको पुल रहेको छ गाइज कालीगण्डकी है। बवाल छ होइन त, हरेक ठाउँ आइयो गाइज। हामी कता कता आइयो। यो बेनी नगरपालिका यहीँ रहेछ अगाडि, बेनी नगरपालिका तपाईँहरू देख्न सक्नुहुन्छ। Let's go guys, stay tune भन्न चाहन्छु फेरि पनि म। कता हाल्न आएँ? तलतिर हामी जाने। ए कता कता हिँडाउँछ, कता कता हिँडाउँछ यसले। गाइज उही पुलबाट आएको हामी भर्खरै मात्र, अनि उ त्यो पारीको बाटोबाट आएको हामी। म फेरि पनि देखाउँछु ल तपाईँहरूलाई। अरे अझै पनि हेर्नु त माओवादीको झन्डा र एमालेको झन्डा एकै ठाउँ। गाइज ए गाइज दुईवटा झन्डा देखाइसकेँ म तपाईँहरूलाई एकै ठाउँ। हुन त आजकल त मर्च भएको नि त, पार्टी पनि मर्च भयो, ब्याङ्क मात्रै होइन नि त गाइज, पुरै नगरौँ होइन। ए आमा कति धुलो उडेको, डेन्जर धुलो उडायो यार गाडीले त, निस्लोट उडायो है। हामी चाहिँ त्यो पारीको रोडबाट आएको। ओहो भिड पनि बवाल यार, आकाश नि बवाल। यो रहेको छ बेनीको bus park. Let's go guys, सही हो जिन्दगी रक्स होइन त। अरे गाइजहरू आज यहाँ रहेको छ कम्युनिस्ट पार्टी, एमालेदेखि लिएर माओवादी के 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 के। हामीले अघि पारीबाट सुट गरेको भिडियो यहीँको थियो गाइज। म फेरि पनि तपाईँहरूलाई देखाउन गइरहेको छु। ऐ झन्डा झन्डा हेर्नु न झन्डा। ए आमा नेपालीले केही गर्छन् कि, काम गर्न छोडेर झन्डा फहराएर बस्छन् त्यसको आमा।
पराउन पाएन यहाँ झन्डीबाजी रहेछ पुलमा, त्यता पराइदिए।
ए अँ हो नि त गाइज, हामी त्यो बाटोबाट आएको थियौँ अघि पारीको, तपाईँ देख्न सक्नुहुन्छ।
गणेश देखि गणेश
खै खै अँ गन्दाई त्यहाँ पारी बसेको। अरे मुइयाहरू हेलो जिन्दगी रक्स।
भाइ भाइ त गर न है कान्छी हो।
हेलो खै त तिम्रो औँलै चिप्कियो क्या सुपर ग्लुले। कता गयो पो नानीहरू। औ चुप्टो आयो है झन्डै पनि। फेरि हामी दोस्रो पुल तर्न लागिसकेका छौँ। यो रहेको छ बेनीको बजार, तिरैतिर है, गण्डकीको तिरैतिर है। कहाँ गिटी गिटी हिँडाले यसले।
अघि धमिलाएको होइन, ट्र्याक्टर रहेको छ गाइज। हेलो जिन्दगी रक्स होइन त, सही हो केटा हो। ऐट घर गण्डकीको तिरैतिर घर हेर्नु त, कसम होइन त। यहाँ म त चकित परेँ, चकित परेँ गाइज, चकित परेँ है। ऐट लड्की लोग छतमा, ए के अरे पुलमा होइन, ए आमा हो, बे गरिदिउँ गरिदिउँ हुने यस्तो जेब्रा झोला बोकेर हिँडेको देख्दा अरूले। ए हिलो पुचुक पुचुक हिलो। आठ कालीगण्डकी मिठो बगिरह यार आफ्नै धुनमा होइन। नकसको बाल नकसको बाल कालीगण्डकीलाई आफ्नै खुसीमा चलिरहेको छ कालीगण्डकी गाइज। तपाईँहरू देख्न सक्नुहुन्छ पारिरहेको छ हरिभिर। टट टट टिटिट पप पप गाइज। फेरि चस्मा, ए विकासी चस्मा दिएन एकैछिन यहाँ। ए गाइज हेर्नु धुलो उडेको यहाँ, मैले चस्मा पाइसकेँ नि, खुसीको कुरो। ए आमा धुलो उडेको। ए त्यहाँ बस बनाउने ठाउँ रहेछ क्या हौ। हरि धुलो उडे यार, हो माया कसम। नि धुलै उडे पनि भिडियो बनाउनु छोड्दिनँ के अरे। हरिब रहेछ लोकेसन चाहिँ गाइज। म एक सेकेन्ड पनि नकाटिकन देखाउँछु तपाईँहरूलाई। तपाईँहरू यहाँ आउन जरुरी नै छैन गाइज, यो धुलोमा तपाईँहरू हिँड्ने नै होइन, सबै चिज मैले खिचेर देखाइहाल्छु नि। तपाईँहरू त घरमा बसेर हेर्ने हो गाइज, कहाँ यो धुलो खान हिँड्ने हो र। यी एउटा गङ्गटा फेरि त्यहाँ पुलमुनि बसेर के गरेको छ के गरे गङ्गटाले काम। गाइज यो मुस्ताङ जाने गाडी है, बवाल छ होइन त, सेक्सी छ। डाइरेक्ट बेनी आइयो, सही हो गाइज। यो रहेको छ बेनीको बजार है, बेनीको बजार भन्ने होला यहीँ है गाइज। सही हो सही हो। ल हाम्रो भ्लगमा यहाँहरूलाई स्वागत छ। फेरि पनि हामी बेनी लागिसकेका छौँ, बेनीको बजार आइपुगेका छौँ। हामी अस्ति नै चाहिँ उता साइडको भिडियो खिचेको थियौँ, अहिले भने यता साइडको खिच्छौँ फेरि पनि। है जिन्दगी रक्स होइन त, बवाल छ ल।